नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै गृहमन्त्रीमा पुनः सुदन गुरुङ नियुक्ति भए लगत्तै फेरि लिए कडा एक्सन। शीर्ष भ्रष्ट हत्यारा नेता पक्राउ, को को यसबारे सब जानकारी। जनता 18 घण्टा लोड सेटिङमा बस्दा सुविधा लिने उद्योगीले बक्यौता तिर्नु पर्दछ। कुलमान घिसिङ। ट्रकमा मोटरसाइकल ठोकिँदा एकको मृत्यु, एकजना घाइते। तनहुँका स्थानीय तहमा मगर भाषा पठन पाठन गरिँदै। दुई दशकमा दुई पटक कारागारबाट भागेका 58 वर्षीय मर्य अन्तत प्रहरीको नियन्त्रणमा। ललितपुरमा भन्सार छलीका 3वटा गाडी बरामद, बेच्न खोज्ने दुईजना पक्राउ। प्रहरी फन्दामा परे जबरजस्तीकरणी मुद्दाका फरार अभियुक्त। मन्त्री परिषद बैठकका 4 मुख्य निर्णयहरू सार्वजनिक। हर्क साम्पाङ भन्छन्, सदन खुलाउन संकल्प प्रस्ताव पारित गरौँ। र प्रतिनिधि सभा बैठक आज पनि विरोध। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, दाङमा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिएर एकजनाको मृत्यु भएको छ। आज लमही नगरपालिका 5 रातो डाँडामा रोकिराखेको ना 5 ख 9336 नम्बरको ट्रक पछाडि मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा लु 12 प 9840 नम्बरको मोटरसाइकल चालक लमही नगरपालिका 7 हसनापुर निवासी अन्दाजी 37 वर्षीय जीवन गिरीको मृत्यु भएको हो। गम्भीर घाइते भएका गिरीलाई उपचारको लागि लमही अस्पताल लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। मोटरसाइकलमा सवार अन्दाजी 32 वर्षीय सोही ठाउँका धनीराम चौधरी घाइते भएका छन्। उनको हाल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, जबरजस्तीकरणी उद्योग मुद्दाका फरार एक प्रतिवादीलाई कपिलवस्तु प्रहरीले पक्राउ गरेको छ। जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 10 मौजा धनकौली बस्ने 45 वर्षीय नुर मोहम्मद मुसलमानलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मुसलमान विरुद्ध गत जेठ 6 गते जबरजस्तीकरण गरेको उद्योग मुद्दा दर्ता भएको थियो। उक्त घटना लगत्तै उनी फरार रहँदै आएका थिए। फरार प्रतिवादी मुसलमानको खोजी गर्ने क्रममा इलाका प्रहरी कार्यालय गोरुसिंगेबाट प्रहरीको टोली परिचालन गरिएको थियो। खटिएको उक्त प्रहरी टोलीले लुकी छिपी बसिरहेको अवस्थामा उनलाई जेठ 23 गते फेला पारी पक्राउ गरेको हो। पक्राउ परेका मुसलमानलाई हिरासतमा राखी कारबाही प्रक्रिया अगाडि बढाउन प्रहरीले अदालतको अनुमति लिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक रूपेन्द्र कुमार सिंहका अनुसार पक्राउ परेका प्रतिवादी मुसलमानलाई थप अनुसन्धानको लागि जेठ 25 गते जिल्ला अदालत कपिलवस्तुमा पेश गरिएको थियो। अदालतबाट 7 दिनको म्याद थप गरी उनीमाथि इलाका प्रहरी कार्यालय गोरीसिंगेले विस्तृत अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले भन्सार छलेर ल्याइएका 3वटा चारपाङ्ग्रे गाडीसहित दुईजनालाई पक्राउ गरेको छ। भारतबाट भन्सार छली ल्याएर बिक्री वितरण गर्न लागि अवस्थामा प्रहरीले उनीहरूलाई ललितपुरका विभिन्न स्थानबाट पक्राउ गरेको हो। ललितपुर महानगरपालिका वडा नम्बर 5 कसुन्तीमा भन्सार छलीका गाडीहरू बेच्नका लागि राखिएको भन्ने विशेष सुराकी प्रहरीले पाएको थियो। सोही सूचनाको आधारमा अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उक्त स्थानमा छापा मारेको थियो। प्रहरीले घटनास्थलबाट 3वटा गाडी नियन्त्रणमा लिएको छ। बरामद गरिएका सवारी साधनहरूमा निसान कम्पनीको एक्सटेल टेल एन एक थान, निसान कम्पनीकै सेफिरो एक थान र हुन्डाई कम्पनीको केन्ड्रा एक थान रहेका छन्। भन्सार छलीका गाडीसहित पक्राउ पर्नेमा काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका वडा नम्बर 17 स्थायी घर भई हाल ललितपुरको कुर्सुन्टी बस्ने 69 वर्षीय विश्वचन्द वादे रहेका छन्। त्यस्तै दर्शकबिन उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री कुलमान घिसिङले डेडिकेटर र ट्रङ्क लाइनको प्रिमियम विद्युत महसुल बक्यौता तत्काल कानुन बमोजिम असुल गर्न सरकार र नेपाल विद्युत प्राधिकरणसँग जोरदार माग गरेका छन्। आम जनता दैनिक 18 घण्टासम्मको कोहाली लाग्दो लोडसेडिङको अन्धकारमा बस्न बाध्य भएका बेला विशेष सुविधा लिएर उद्योग चलाउनेहरू आफ्नो दायित्वबाट पन्छिन नमिल्ने उनले स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट राख्दै अध्यक्ष घिसिङले लोडसेडिङको समयमा विशेष सुविधा लिएर विद्युत उपभोग गरेका औद्योगिक ग्राहकहरूले कानुन बमोजिम तिर्नुपर्ने प्रिमियम महसुल भुक्तानी गर्नु कानुनी दायित्व मात्र नभई नैतिक जिम्मेवारी पनि भएको उल्लेख गरे। विगतमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा आफूले बक्यौता असुली प्रक्रिया अघि बढाउँदा तत्कालीन राजनीतिक नेतृत्वबाट हस्तक्षेप भएको र त्यसैका कारण आफूमाथि कारबाही समेत भएको बताएका छन्। राजनीतिक हस्तक्षेप र कारबाही भोग्नु परे पनि राज्यको हित र कानुनको कार्यान्वयनप्रतिको आफ्नो प्रतिबद्धता कहिल्यै कमजोर नभएको उनले दावी गरे। आफू ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारीमा पुगेपछि गरेको पहिलो निर्णयमध्ये एक डेडिकेटर र ट्रक लाइनको बक्यौता असुलीलाई गति दिने रहेको घिसिङले बताएका छन्। सोही निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट पारित गराई व्यवस्थापकलाई कानुन अनुसार कडा रूपमा असुली प्रक्रिया अघि बढाउन स्पष्ट निर्देशन दिएको उनले उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन श्रम शक्ति पार्टीका सांसद हर्क साम्पाङले सदन खुलाउन सङ्कल्प प्रस्ताव पारित गर्न सभामुखको ध्यान आकर्षण गराएका छन्। लामो समयदेखि सदनमा गाँठो परेको भन्दै प्रधानमन्त्री नआउने तर बोकेर आउन नमान्ने भन्दै सङ्कल्प प्रस्ताव पेश गर्दै उनले भने, नियमावलीको 79(1) को ग अनुसार गत वैशाख 19 गतेको बैठकमा प्रधानमन्त्रीले जवाब दिने क्रममा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने भनाई रेकर्डबाट हटाएर आगामी दिनमा मन्त्री र संसदले राष्ट्रघाती अभिव्यक्ति दिन नपाउने गरी सबैले देशको पक्षमा सन्देश दिन सङ्कल्प प्रस्ताव पेश गर्न पेश गर्दछु। उनले यही सङ्कल्प प्रस्ताव गरेर अघि नबढे जनतामा जान नसकिने बताएका छन्। त्यस्तै दर्शकबिन यहाँका 10वटै पालिकामा मगर भाषाको पठन पाठन गरिने भएको छ। मगर भाषा, लिपि, संस्कृति तथा पहिचानको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले स्थानीय पाठ्यक्रम निर्माण तथा शैक्षिक प्रशिक्षण गरिएको छ। नेपाल मगर सङ्घ तनहुँका अध्यक्ष हर्कबहादुर थापा मगरले जिल्लाका 10वटै पालिकाको सहभागितामा जिल्ला स्तरीय प्राज्ञिक परिषद गठन गरी मगर भाषाको स्थानीय पाठ्यक्रम तयार गरिएको बताएका छन्। उनका अनुसार पाठ्यक्रम कार्यान्वयनका लागि आवश्यक शिक्षकलाई प्रशिक्षण समेत प्रदान गरिसकेकाले आगामी दिनमा पालिकासँग समन्वय गरेर विद्यालयमा पठन पाठन विस्तार गरिनेछ। त्यस्तै दर्शकबिन गृहमन्त्रीमा सुदन गुरुङ पुनः नियुक्ति भएका छन्। उनको पद तथा गोपनीयताको शपथ आजै राष्ट्रपतिको कार्यालय शीतल निवासमा हुने तय भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ।
व्यापारी दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको विषय सार्वजनिक भएपछि गुरुङ विवादमा तानिएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिद गरेको विषयमा प्रश्न उठेपछि गुरुङमाथि दबाव बढेको थियो। रकमको स्रोतबारे प्रश्न उठेपछि गुरुङले आफैले सापट्टि लिएर करिब 50 लाख रुपियाँ बराबरको सेयर खरिद गरेको दावी गर्दै आएका थिए। चौतर्फी आलोचनापछि उनले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनी जम्मा 26 दिन मात्रै गृहमन्त्रीको जिम्मेवारीमा रहेका थिए। यसबारे अनुसन्धान गर्न मन्त्री परिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य थिए। गुरुङसँग सम्बन्धित सार्वजनिक रूपमा उठेका विषयको सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न जिम्मेवारी समितिलाई दिएको थियो। पछि समय अपुग भएपछि थप 5 दिन म्याद थपिएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।